नमः। ॐ श्री परमात्मने नमः। ॐ सर्वेभ्यो नमः। पुनश्च विष्णु सहस्रनामको स्वाध्यायमा यहाँहरूलाई स्वागत छ। हाम्रो जुन आज यो श्लोक संख्या चलिरहेको छ, यो श्लोक संख्या हो 72, यहाँ लेखिएकै छ। हजुरहरूसँग कसैसँग पुस्तक छैन भने भन्नुहोस्, मैले दिन्छु। छ, सबैसँग छ, सबैसँग छ है। ल, 72 नम्बरको यो चलिरहेको छ। 174 नम्बर पेजमा हजुरहरू जानुहोला। यहाँ आधा पंक्तिको व्याख्या भएको छ, यसलाई उच्चारण गर्नुहोला। वेधाः स्वाङ्गोजितः कृष्णो दृढ संकर्षणोच्युतः वरुणो वारुणो वृक्षः पुष्कराक्षो महामनाः। वेधाः भन्नुहोस्, स्वाङ्गः अजितः कृष्णः दृढः संकर्षणोच्युतः। यहाँ प्रहारका बेलामा सम्पूर्ण एकैसाथ प्रजालाई आकर्षण गर्दछन्, त्यसैले संकर्षण। अच्युतको अर्थ भयो आफ्ना स्थानबाट च्युत हुँदैनन्, ह्रास हुँदैन। अब हामीले तल्लो लाइनलाई हेरौँ, भन्नुहोस् त वरुणो। अब वरुणको व्याख्या गरौँ। हजुरको 175 नम्बर पृष्ठको सबभन्दा अन्तिमतिर हेरिदिनु होला, दाहिनातिर वरुण। बरु जहाँ त्यो पातलो अक्षरमा लेखिएको छ त्यसको तल यसको व्याख्या हो भनेर हजुरले अन्डरराइटिङ गर्दा झन् राम्रो हुन्छ, हैन? कलम लिएर यसरी छ, यो वरुण छ पातलो अक्षरमा, यसलाई हल्का चिन्ह हजुरले लगाइदिनुहोस्। वरुण स्वरश्मिनां संवरणा सायंगतः सूर्यो। आफ्ना किरणलाई यो संकुचित गरेका कारणले सायंकालीन सूर्यलाई के भनिदियो? वरुण। सायंकालीन सूर्यलाई वरुण भनेर भनिदियो। वरुण किन भनिदियो भनेपछि आफ्ना किरणहरूलाई खुम्च्याउनुहुन्छ, किरणहरूलाई खुम्च्याएका कारणले वरुण। अझ हजुरलाई प्रश्न गरे, साँझका बेलामा यदि सूर्यले आफ्ना किरण खुम्च्याए वरुण भए भने बिहानका बेलामा सूर्यलाई प्रकाशित गर्ने बेलामा के नाम भनौँला? अरुण। या अरुण। बिहान प्रकाशित गरे, खोले, अरुण भए, साँझ खुम्च्याउन थाले, वरुण भए। अब त्यो अबको अहिले अर्थ भएन। यतिकै कि सूर्य रूपले के गर्नुभयो? खोलिदिनु भयो, अरुण भए, अनि खुम्च्याउनु भयो, वरुण भए। वरुण यसको नाम यहाँ संस्कृतसँग अर्थ संवरणा, हैन? संवरण गर्नु। इमं मे वरुण श्रुधि हवम, यो वेदको मन्त्र हो। इमं मे वरुण, हे वरुण, मे श्रुधि हवम, मेरो आवाहन गरेको कुरालाई सुन। यो संस्कृतको जस्तै व्याख्या लाग्दैन महाराज। वेदको अर्थ लगाउने बेलामा संस्कृतको जस्तो अर्थले काम लाग्दैन, फरक हुन्छ, अलिकति अलिकति फरक हुन्छ।
किनकि अगाडि पछाडि कहीँ अझ संस्कृतको जस्तो व्याकरण त काम लाग्यो, तर सबै ठाउँमा संस्कृतकै व्याकरण काम लाग्छ भन्ने पनि छैन। यस्तो छ वेद। त्यसैले वेदको कुरा अलिकति गहन गर्नुपर्ने हुन्छ, गहन चिन्तन गर्नुपर्ने हुन्छ। मन्त्र इमं मे वरुण सुधि हवम। अब वरुणको त्यो अर्थ भयो। अब अर्थ लिउँ वारुण। वारुण वरुणस्यापत्यम वारुण, ठिक छ। वरुणस्यापत्यम वारुण, वरुणको छोरा भएका कारणले वारुण भनिदियो, ठिक छ। के भनिदियो? वारुण। हजुरको गोत्र के? हजुरको गोत्र के?
वशिष्ठ।
वशिष्ठ। अब वास्तवमा वशिष्ठ गोत्रवालालाई के भन्नुपर्ने हो? वासिष्ठ।
वासिष्ठ।
किन वशिष्ठापत्यम वासिष्ठ? किनकि हामी वशिष्ठ होइनौँ नि, हामी त वशिष्ठका सन्तान हौ। ए बुझ्नेवाला कुरा, बाँकी मैले के बदल्नुहोस् भने होइन। उनको छोरा सन्तान, हामी वासिष्ठ भए। जस्तै भरद्वाज ऋषिको नाम भयो मेरो, त गोत्र के कहलिन्छ? भारद्वाज। किनकि भरद्वाजस्य अपत्यम भारद्वाज, गर्गस्य गार्ग, कश्यपस्य काश्यपाः। ठिक छ। गौतमस्य गौतमः, हेर्नु गौतम वालाको ऋषिको नाम के हो? गौतम हो, गौतम हैन, गौतम।
गौतम।
यो गौवाला होइन, गौतम ऋषि। अनि यिनको अपत्य जब आउला, जब सन्तान आउला, सन्तानमा यसरी है, सन्तानले गौतम भन्दैन, गौतम भन्छ।
अगस्त्यको
कहाँ हजुरको के?
अगस्त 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 अगस्त
हजुरको आफ्नो आफ्नो गोत्र हो, के हो?
अगस्त
अगस्त्य त ठिक छ, ठिक छ हैन।
अगस्त्यको अगस्त लेखिरहेको छ त।
अब रोक्नुहोस् नि, म पुगे कहाँ छु, नदकुर्नुहोस् नि, हैन। म पुगेकै छैन। अहिले कहाँ छु? वरुणस्यापत्यम वारुण। मैले मेरा मुखबाट अगस्त्य भने, मैले वशिष्ठ भने भनिनँ नि, भन्छु हो, एक शब्द छोड्नेवाला छैन। अब हेर्नुहोस्, ऋषिको अनेक प्रकारले ऋषिहरूलाई श्राप लाग्यो, देह त्याग गर्नु पर्यो वशिष्ठ आदि ऋषिलाई, हैन। अनि दोबारा जन्मने बेलामा यो निमि राजाको श्राप लाग्यो, वशिष्ठ दोबारा जन्मनु पर्यो, नभए वशिष्ठ कसका छोरा हो? अरे सीधा ब्रह्मापुत्र हो। किन ज्यादा सोच्नुहुन्छ भने ब्रह्मापुत्र हुन् नि। फेरि उनलाई मित्रावरुणको पुत्र पनि भनिन्छ। कहाँबाट निस्के? कुम्भज घडाबाट निस्के, हैन। मित्रावरुणका यी सन्तान हुन् भनेर पनि भनिन्छ। त एक वशिष्ठजी ब्रह्माजीका सन्तान पक्का हो, अनि दोस्रो श्रापवश। अब यहाँ मित्रावरुण, मित्र र वरुण भनेका यी दुई अलग अलग देवता हुन् यी। अच्छा, अर्को नाम मित्र र वरुण दुवै सूर्यका नाम पनि हुन्। सूर्यलाई पनि मित्र भनिन्छ, वरुण पनि सूर्यलाई भनिन्छ। अब यहाँले मित्रावरुण भनेर वेदमा एकैसाथ दिइएको हुन्छ जहाँ पनि, तर उनका कति देवता? दुई देवता। अब यहाँनिर उनका अब को कसको, वरुणको भन्ने बित्तिकै मित्रावरुणको भन्ने अर्थ आउँछ। अब यहाँ यही कुरा बताउँदैछ, वरुणस्य अपत्यम, वरुणस्य अपत्यम वारुण। यो वारुण को भए त म आउँदैछु नि त, वरुणको छोराको नाम के भयो? वारुण। अब वशिष्ठजी वरुणका पुत्र भए, वशिष्ठ नभनेर वारुण भन्ने कि नभन्ने? यस या नो एक चिज भन्नुहोस् नि भाइ। जब वरुणका सन्तति भए त वारुण भन्ने नि, त अर्को नाम वशिष्ठ पनि भयो, हैन, वशिष्ठ पनि भयो।
अझ एक्लै थोडी हुन्, एक्लै थोडी हुन् घडाबाट निस्केका, अर्का पनि त छन् नि ऋषि, जसलाई कुम्भज ऋषि भनिन्छ। कुम्भज त यी पनि कुम्भज भए, किनकि कुम्भबाट उत्पन्न भए। अर्का ऋषिको नाम हो अगस्त्य, हैन? तम यहाँ दियो वशिष्ठो अगस्त्यो वा, हैन? वा वशिष्ठलाई पनि भन्न सकिन्छ, अगस्त्यलाई भन्न सकिन्छ, वा वरुणको कुनै सन्तानलाई वारुण भन्न सकिन्छ। यी तिनैलाई वारुण भन्न मिल्छ। ठिक छ, अगाडि बढौँ। चल, वारुण वरुणो वारुणो वृक्ष वृक्ष। अझ आज पछि भन्न बिर्सन्छु है। आज साँझ एउटा कक्षा छ है, 8 बजेदेखि 9 बजे योग चौतारीको जुममा। त्यसको आइडी लेख्नुहोस्, 98 511 24 065, हैन? त्यसमा 98 511 24 065। त्यसमा आज विशेष रूपमा नवधा भक्तिका बारेमा विशेष रूपमा प्रवचनको कार्यक्रम हो। राति 8 बजे आउनु होला है त। ल, वृक्ष, ल वृक्ष, वृक्ष इव अचलतया स्थित इति वृक्ष। वृक्षका जस्तै अचल भावले स्थित हुनुभएका कारणले भगवानको एक नाम के हो? वृक्ष। वृक्ष इव स्तब्धो दिवि तिष्ठति एक। स्वर्गमा वृक्षका समान एक रहेको छ जो बिल्कुल दृढ छ, त्यो के हो? परमात्मा हो। जसरी वृक्ष जहाँ भयो त्यहाँबाट हल्लिँदैन। वृक्ष किन भनियो? वृक्ष जहाँ भयो त्यहाँबाट हल्लिँदैन, त्यस्तै भगवान जहाँ हुनुभयो त्यहाँबाट हल्लिनुहुन्न। अब अर्को जाउँ, वरुण। हेर्नु पढौँ त, वरुण वारुण वृक्ष पुष्कराक्षो महामना। पुष्कराक्ष। अब पुष्कर अक्ष, हैन? पुष्कर अक्ष व्याप्त्यर्थात् अक्षते धातोर पुष्कर उपपदात् दण प्रत्यय पुष्कराक्ष। अब त्यसलाई यसो भनौँ, हृदपुण्डरीके चिन्तितः स्वरूपेण प्रकाशित इति वा पुष्कराक्ष। अब यहाँ यसो अर्थ दियो। अब अर्थ त यसो हुन्छ, हेर्नुहोस्, पुष्कराक्ष भने पुष्कर माने यहाँ यो दिएन, पुष्कर माने कमल जस्तो, अक्ष माने आँखा,
कमलको नामै पुग्छ।
कमलको नाम पुष्कर। पुष्करजी हजुरको नाम कमल हो भन्ने थाहा थियो कि थिएन? थिएन भाइ, कसरी थाहा होला? या आज थाहा भाइ। पुष्कर माने कमल, हैन? अनि पुष्करका जस्तै अक्ष माने आँखा, आँखा नेत्र भएका कमल जस्ता ठुला ठुला आँखा, लामा लामा आँखा, लामा है हामी चाहिँ यहाँ होइन, अस्ति मैले धेरै दिन भनेको छु, आँखा यहाँसम्म कानसम्म पुग्यो। अब कस्ता होला, हामी त यो खुम्चिँदै आयो यहाँ, अगाडि अगाडि झन्झना हुँदै आयो। त पुष्कराक्ष यो त हामीले भन्यौँ, तर व्याख्याले के भन्छ? व्याख्याले त त्यो भन्दैन। यो त हाम्रो जान्नेवाला व्याख्या गरिदियौँ। यहाँ के भन्छ? हृत्पुण्डरीकः चिन्तितः स्वरूपेण प्रकाशत इति वा पुष्कराक्ष। जो हृदय कमलमा जसको ध्यान गरिन्छ अनि जो हृदय कमलमा नै जो प्रकाशित हुनुहुन्छ उहाँको नाम पुष्कराक्ष। यो अर्थ पुष्कराक्ष। अर्को महामना। महामना।
सृष्टि स्थिति अन्त कर्माणि मनसा एव करोति इति महामना। पाउनुभयो बायाँतिर? यतापट्टि पनि पाउनुभयो? बायाँतिर पाउनुभयो? 176 नम्बर पेजको धेरै ठाउँमा खोज्न थाल्नुभयो भने म फेरि डिस्टर्ब हुन्छु है। पाउनुभयो? ल, यहाँबाट त के हुन्छ भने सबको आँखा देखिन्छन् के। हजुर पुस्तकमा आँखा हुन्छ, हजुरको आँखामा मेरो आँखा हुन्छ। कसले चाहिँ त्यो पाएको छ, कसले पाएको छैन, यो मलाई थाहा भइहाल्छ। त्यसैले सोधेको के पाउनुभयो कि पाउनु भएन? पाउनु भएन भने 176 नम्बर पेजमा 1 2 3 4 5 6 7 8 मा लाइन। ल, के भनियो यसमा? अर्थ के को हो? महामना सृष्टि स्थिति अन्तकर्माणि मनसा एव करोति इति महामना। मा यो सरे संसारको पालन गर्नेवाला, जन्माउनेवाला काम संसार संहार गरिदिनेवाला आफ्नो मनले गर्नुहुन्छ, जन्माउनु छ मनले जन्माइदिनुहुन्छ। अरे कुनै बाहिरको औजार, हतियार, वस्तु, सामग्री प्रयोग गर्नुहुन्न। के गरिदिनुहुन्छ? बाहिरको नगरेर मनबाट चिन्तन गर्यो सृष्टि, मनबाट चिन्तन गर्यो पालन। अब यी सबलाई डुबाइदिन्छु, संहार गरिदिन्छु, मनबाट चिन्तन गर्यो संहार। मनसैव जगत सृष्टिं संहारं च करोति यः। भन्नुहोस्,
मनसैव जगत् सृष्टिं संहार च करोति यः।
मनसा एव जगत सृष्टिं संहारं च यः करोति। यस्ता भगवानलाई के भनिदियो? महामना। अझ हजुरले भन्नुभयो अब भएको 72 नम्बरको एकपटक श्लोक पढौँ, हजुरलाई पनि यो भए भए जस्तो लाग्दैछ, त्यसैले यसको यो श्लोक पढिहालौँ है। वेदा स्वाङ्गो जित
कृष्णो दृढः सङ्कर्षणोऽच्युतः।
वरूणो वारुणो वृक्षः पुष्कराक्षो महामना। 73 नम्बरलाई उच्चारण गरौँ। भगवान भगहानन्दी
भगवान् भगहानन्दी
वनमाली हलायुधः
वनमाली हलायुधः।
वनमाली हलायुधः
वनमाली हलायुधः।
आदित्यो ज्योतिरादित्यः
आदित्यो ज्योतिरादित्यः।
आदित्यो ज्योतिरादित्यः
आदित्यो ज्योतिरादित्यः।
सहिष्णुर्गतिसत्तमः
सहिष्णुर्गतिसत्तमः।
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 भगवान् भगानन्दे वनमाली हलायुधः आदित्यो ज्योतिरादित्य सहिष्णुर्गतिसत्तमः। अब 73 नम्बर श्लोकमा जाउँ, यसको अर्थ गर्दै गरौँ है त। पहिलो के आयो नाम? भगवान। राम्ररी सम्झनु होला, भगवान कसलाई भन्दछन्। अझ एक व्यक्ति धनवान छ, भन्नुहोस् त के छ? धनवान। धनवान किन छ?
धन भएकोले सम्पत्ति धन
किनकि उसका पासमा धन छ। त वानको अर्थ के रहेछ? जोसँग धन छ धनवाला धनवान रहेछ। त धनवानले के बुझियो? उसँग बाहिर नदेखिए पनि कहीँ धन छ, प्रत्यक्ष होस् वा अप्रत्यक्ष हो, ठिक छ, धनवान बुझियो। अच्छा, पहिले भन्थे अब यो शब्द त प्रयोग हुँदैन, गाडीवान, गाडीवाला जोसँग गाडी छ। अच्छा, बगैँचावालालाई मालीवान पनि भन्थे, मालीवान। अब यहाँनिर के आयो, एक शब्द कुनै कुनै विशेषका लागि, कसका लागि? पुरुष विशेषका लागि। पुरुष विशेषका लागि के प्रयोग गरियो? भगवान। अब यसको अर्थ के भयो? भगवानको व्याख्या के भयो? अरे धनवानको व्याख्या के भयो? जोसँग प्रशस्त रूपमा धन छ। भगवान जोसँग पर्याप्त प्रशस्त एकदम अपरिमित रूपमा भग छ। भगको अर्थ के हो? भगको अर्थ के हो? अब यहाँनिर पुस्तकमा हेर्नु, ऐश्वर्यस्य समग्रस्य,
ऐश्वर्यस्य समग्रस्य
यसलाई दोहोर्याएर पढ्नुहोस्। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः,
धर्मस्य यशसः श्रियः,
धर्मस्य यशसः श्रियः,
धर्मस्य यशसः श्रियः,
ज्ञान वैराग्ययोश्चैव,
ज्ञानवैराग्योश्चैव,
ज्ञान वैराग्ययोश्चैव,
ज्ञानवैराग्योश्चैव,
षण्णां भग इति ऋणा,
षण्णां भग इति रणा,
षण्णां भग इति ऋणा।
षण्णां भग इति रणा।
यसको पहिले अर्थ गरौँ। भगवानको व्याख्या दियो, सह अस्य अस्ति इति भगवान। हेर्नुहोस् त अगाडि दियो, सह अस्य अस्ति इति भगवान, जसका पासमा यी सबै छन् उनैलाई भगवान भनियो। अब के के? ऐश्वर्यस्य समग्रस्य, समग्र ऐश्वर्य, कहीँ न्यूनता छैन, कमी छैन। समग्रको मतलब भयो परिपूर्ण रूपमा। ऐश्वर्य पनि छ त कति, जो भन्दा ज्यादा ऐश्वर्य कसैसँग छैन। यस प्रकार ऐश्वर्यस्य समग्रस्य। अरू एक ऐश्वर्य लेख्नुहोस् या ऐश्वर्यका तल टिक लगाउनुहोस्, एक ऐश्वर्य। अब यो समग्र शब्द जो छ, समग्र माने पूर्ण रूपले, एकदम भरिभराउ, सम्पूर्ण रूपले। यो समग्र भन्नेवाला शब्द छवटाका साथमा लाग्छ, समग्र ऐश्वर्य। अनि धर्म, धर्मस्य, धर्म पनि कस्तो? समग्र धर्म। यशसः, यश कीर्ति पनि कस्तो? समग्र यश। धर्मस्य यशसः श्रियः, श्री सम्पत्ति हैन, श्री शोभा, दुई अर्थ लाग्छ, श्री सम्पत्ति, श्री शोभा, दुवै अर्थ लगाइदिनुहोस्। यो पनि कति? एकदमै ज्यादा। ज्ञान वैराग्ययोश्चैव, ज्ञान लेख्या छ, ज्ञान गरिदिनुहोस् हैन, माथिल्लो पंक्तिमा ज्ञान लेख्या छ, ज्ञान गरिदिनुहोस्। संस्कृत श्लोकमा 177 पेजको सबभन्दा माथि बायाँतिर ज्ञान छ, ज्ञान गर्नुहोस्। ज्ञान वैराग्ययोश्चैव, ज्ञान र वैराग्य पनि कति? एकदम पराकाष्ठा, समग्र। अनि यो छवटा कुरालाई अब हेर्नुहोस्, अब सिधा हेर्नुहोस्, औँलामा गर्नुहोस्। ऐश्वर्य भन्नुहोस्, धर्म, यश, श्री, ज्ञान, वैराग्य बराबर भग। यी छवटा कुरालाई भग भनियो। जोसँग यी पूर्ण रूपमा यी रहेका छन् उनै के भए? भगवान। त भगवानको व्याख्या भयो जोसँग छवटा भग नाम गरेका यी वस्तु छन्। अब हैन, ल अब यसका अर्थहरू धेरै छन्, त्यसैले अन्य अर्थ नलगाउनु होला। भगवानमा यही शब्द लगाउनु पर्छ। ल अगाडि बढ। भगवान भगः आनन्दी भगः। अब हेर्नुहोस् के भन्नुभयो, उत्पत्तिं प्रलयं चैव
उत्पत्तिं प्रलयं चैव
भूतानामागतिं गतिं
भूतानां गतिं गतिं
वेत्ति विद्यामविद्यां च
वेत्ति विद्यां विद्यां च
सवाच्यो भगवानिति।
स्ववाच्यो भगवानिति।
अझ भगवानको एउटा अर्को व्याख्या आयो है। एक व्याख्या त माथि छवटा ये भगवस्तु ऐश्वर्य आदि, ऐश्वर्य धर्म यशस्वी ज्ञान र वैराग्य, धेरै ज्ञान धेरै ज्ञान राख्नु परेन। ऐश्वर्य धर्म यश श्री ज्ञान वैराग्य भन्नुहोस् त फेरि। ऐश्वर्य
धर्म यश श्री ज्ञान वैराग्य।
नहेरिकन औँलामा गन्दिनुहोस् त। ऐश्वर्य धर्म यश श्री ज्ञान वैराग्य, वैराग्य ज्ञान श्री यश धर्म ऐश्वर्य भयो उल्टो। वैराग्य ज्ञान यश श्री यश धर्म ऐश्वर्य भयो नि, बस हो गया उल्टा सुल्टा। अब यहाँ के भनियो अर्को व्याख्या भगवानको, उत्पत्तिम प्रलयम चैव, उत्पत्ति उत्पत्ति गर्नेवाला, प्रलयम प्रलय गर्नेवाला, भूतानाम आगतिम गतिम, आगति कब प्राणी आउँछन् कब जान्छन् यो अरूले जान्दैन, भगवानले जान्नुहुन्छ। हामी जान्छौँ, हामी जान्दैनौँ। कब बालकको जन्म हुने हो हामीलाई थाहा हुन्छ, डाक्टरले टाइम दिएर पनि हुँदैन। अनि डाक्टरले म अपरेसनै गरेर मेरो भनेकै टाइममा मैले बच्चा जन्माउँछु भने पनि सक्दैन। मेरो घरमा गौमाताले अब आफ्नो सानो बाछा बाछी प्रकट गर्नेवाला दिन आएको 3 दिन भइसक्यो, तर छैन हुने। हामी तपाईँको सोचमा भए त हामी त पहिलेदेखि तयार, हामी तयार भएर हुन्छ। परमात्माको जो इच्छा हुन्छ त्यस अनुसारले हुन्छ। त के भयो? भूतानाम आगतिम गतिम, भूतानाम भूतानाम माने प्राणीनाम, प्राणीको आगमन र गमन यो सबै भगवानका इच्छामा निर्भर गर्दछ। वेत्ति विद्याम अविद्याम च, वेत्ति जान्दछन्, विद्यालाई ज्ञानलाई अविद्यालाई अज्ञान आदिलाई पनि जान्नुहुन्छ। यस प्रकारको सबै गर्ने गराउनेवाला सवाच्य भगवान इति उनैलाई भगवान भनिन्छ, हैन? ठिक छ। इति विष्णु पुराण, यो कहाँ लेखियो? विष्णु पुराणमा। अब आयो भगहा। अब यो सबै ऐश्वर्य त छ। भग शब्द के भयो? यहाँ पनि भग धन हा। एकछिन विचार गर्नुहोस् है। भग हा, भगलाई मारिदिने वाला। अरे यहाँ जे होला फेरि पढाउँला भने पहिले आफू अर्थ लगाउनुहोस् के, पुस्तकवाला त छँदैछ, कहाँ जाला। भग हा, हा माने मारिदिने वाला, हन्ती इति घ्नन शब्द आएको थियो नि अस्ति, घ्नन मारिदिने वाला। अब हा माने मारिदिने वाला भयो भने भग हा।
अब भगवाने भर्खरै हामीले पढ्यौं यी सब ऐश्वर्य हैन हजुर, यी सब ऐश्वर्यलाई, अरे ऐश्वर्य भए के भयो त, के चाहियो ऐश्वर्य, यसलाई पनि हा माने नष्ट गरिदिने वाला को उनै भगवान हुन्। ठिक छ। हाको अर्थ जान्नुभयो? हाको अर्थ बुझियो?
नष्ट गर्ने, नष्ट गर्ने।
शिशु हा भनेपछि के भयो? शिशुको नाश गर्नेवाला हैन, जो गर्भनाश गर्छन् नि शिशु हा हुन् ती। हा छ नि त्यहाँ, यो शब्द कहीँ छैन, यो निकालेको अहिले। शिशु हा। अनि आमाको भनेको नमान्ने मातृहा, मारे बराबर भएन। पिताको आज्ञा नमान्ने पितृहा। भगहा। तब त यो व्याख्या राम्ररी सिक्नुहोस् भने नि त, हा भने मार्नेवाला हैन, अनि मित्रसँग धोका गर्नेवाला मित्र हा। बस अर्थ त यसरी अर्थ लगाउने हो कि। ऐश्वर्यादिकम संहार समय हन्ति इति भगः। यो सबै जति ऐश्वर्य बताइयो यस संहारका बेलामा सबैलाई भगवानले डुबाइदिनुहुन्छ, संहार गरेर समाप्त गरिदिनुहुन्छ। समाप्त गरेको प्रत्येक वस्तुलाई आफ्ना उदरमा लीन गर्नुहुन्छ, ले जा। यसको नाम के भयो? भगः। अर्को पढौँ, आनन्दी। अब सुख स्वरूप भयो त आनन्दी भयो हैन, सर्व सम्पत समृद्धवाद आनन्दी भयो। अब यहाँनिर दुई तीन अर्थ बताए आनन्दीका। आनन्दी भनेको भगवानको नाम हो, सुख स्वरूप भएका कारणले आनन्द हो। सबै प्रकारको सम्पत्ति छ भने आनन्दी हो, सबै प्रकारको समृद्धि छ भने आनन्दी हो। के चाहियो? आनन्दै आनन्द। अब एकले भनिदिन्थ्यो, सुन्नु, अरे हमारे पास तो इतना पैसा है, तेरे जैसे पढ़ाने वालों को तो मैं घर रख दूं। उनले सम्झे सर्व सम्पत्त सर्व समृद्ध हैन, सब छ भने। तर यसो छ, पैसाले टिचर राख्न सक्लान्, पैसाले गुरु किन्न मिल्दैन। जयरामजी की सर्व सम्पत समृद्धत्वात् आनन्दी वा हैन, सब समृद्धि छ, यस प्रकारले आनन्दी। अर्को नाम पढौँ त, भगवान भगानन्दी वनमाले हलायुध। वनमाली भूत तन्मात्र रूपाम, भूत तन्मात्र का द्वारा बनेका वैजयन्त्याख्याम वनमालाम वहन, वैजयन्ती नाम गरेको वनमालालाई धारण गर्नेवाला भगवान वनमाली कहलिन्छन्। यहाँनिर वनमा तुलसी आदि दुबो आदि यो राम्रा राम्रा सुगन्धित फूल आदिले बनेको पाँचवटा फूलले बनेको वनमाला हो। भगवानले गलामा सधैँ लगाउनुहुन्छ। वनमालाधारी सुन्नु भएको छ? वैजयन्ती माला त छँदैछ, यो त मणि भइहाल्यो। तर वनमालामा दिव्य दिव्य सुगन्धित पुष्पादि वनका रहेका हुन्छन्, कहिले नओइलिनेवाला यस प्रकारका। त यहाँ वनमाली हलायुध, हलम भन्नुहोस्, हलम आयुधम अस्य इति हलायुध।
हलायुध।
कहाँ लेखेको छ? हात पनि लगाउनु भयो। फेरि पढौँ, हलम आयुधम अस्य इति हलायुध।
हलम आयुधम अस्य हलायुध।
अब हलायुध जसै मैले किन भने यो हल आयुध भएका कति भगवानको सम्झना आउँछ भन्नुहोस् त? बलरामजी, लगभग बलरामजीकै सम्झना आउँछ हैन, लगभग, अरूको त्यस्तो छैन। त यो याद आउला भनेको के हलम आयुधम अस्य अस्ति पनि छ, अस्य इति हलम आयुधम अस्य इति हलायुध। त भगवानले पनि धारण गर्नुहुन्छ, बलराम पनि त उनै हुन् नि त, बलराम पनि त उनै हुन्। अरे उनै के हुन्? शेष हुन्, शेष हुन् त उनै हुन्। अब के भयो? होइन, बलरामजी शेष भए, शेष त उनै हुन्। हलायुध आदित्य, आदित्य हेरौँ है, आदित्य अदित्याम कश्यपाद वामन रूपेण जात इति आदित्य। आदित्य को भए? आदित्य अदित्याम अदितिका पुत्र आदित्य, अनि कश्यपात कश्यपबाट, कश्यप भन्नाले अदितिका पति हैन, उनी वामन रूपेण जात, वामन रूपले जन्म लिए, त्यसैले वामन भगवानको नाम के भन्ना आदित्य सूर्य उठे डद्दे डद्दे क्या राजा आदित्य। अदितिका सन्तान सबै देवता के अदितिका सन्तान हुन्, सबै देवता के भए? आदित्य भए।
अदिति आदित्य।
काश्यप पनि भए, सबै देवता काश्यप भए, सबै देवता आदित्य भए। तर काश्यप भन्ने बित्तिकै फरक पर्छ, आदित्य भनेपछि फरक पर्दैन देवताहरूलाई, काश्यप भन्ने बित्तिकै फरक पर्छ, किनकि राक्षस पनि त कश्यपका सन्तान हुन्, दानव पनि त कश्यपका सन्तान हुन्, तर अदितिका सन्तान होइनन्,
दितिका।
दितिका दैत्य हुन्, दनुबाट दानव भए हैन। यसरी अरू धेरै, अरे गधा पशु समेत ती आदित्य के अरे कश्यपकै ऋषिकै त सन्तान हुन्। अनेकौं रानीहरूबाट कोही जनावर जन्मे, कोही वृक्ष जन्मे, कोही वृक्ष जन्मे, यो छ। यो पनि कहिले आउला समय यो पनि बताउला है, लगाउनुहोस् घरमा भागवत, त्यहाँ बताउला। अदित्याम कश्यपाद वामन रूपेण, अदित्याम अदितिका गर्भबाट कश्यपात कश्यप ऋषिका द्वारा वामन रूपेण जात इति आदित्य। आदित्यको अर्थ यो भयो। हालाकि आदित्य भनेर हामी केलाई चिन्छौँ? सूर्य भगवानलाई यति मात्रै चिन्छौँ। नभए यहाँनिर कसको नाम आयो? वामन रूपवाला भगवान। अब ऊ पनि के वामन रूपवाला पनि भगवान नै हुन्। अर्को हेरौँ, ज्योतिरादित्य हैन, ज्योतिरादित्य यो मध्य प्रदेशका राजघरानाका राजा अहिलेका है।
ज्योतिरादित्य
यिनका पिताजीको हाम्रो नेपालसँग सम्बन्ध रहेको छ। पिताजी पनि ठुला माने जाने नेता त्यहाँका रहे।
मन्त्री
अनि यो ज्योतिरादित्य नाम गरेका अहिले वर्तमान समयमा त्यहाँका प्रभावकारी नेतामा गनिन्छन्। तर यहाँ हामीलाई त्योसँग अर्थ भएन, यहाँ नामसँग मतलब भयो, त्यसैले मैले बाँकी परिचय यहाँ दिएन।
छैन।
त ज्योतिरादित्य ज्योतिषी सवित्री मण्डले स्थितः, सूर्यमण्डलमा ज्योतिमा स्थित भएका कारणले ज्योतिरादित्य यसो भनिन्छ कि यो सूर्यलाई कहाँनिर भनिन्छ भने यो जसरी यो चक्र भन्यो, यहाँ किरण भन्यो है, यसलाई किरण भन्यो। यो बाहिरका किरणका यहाँ गोल घेरा हजुरले देख्नुहुन्छ हैन, यसको भित्रको यो भागलाई यो सूर्यको मण्डलभित्र भनेपछि यो सूर्यको भाग, आदित्यको भाग, यी त किरण भइहाले है, सबै रूप एकै हुन्। तर यहाँनिर हजुरले जब सूर्यलाई बडा गहन रूपमा हेर्नुहोला भनेपछि यो एक रेखा यो अलगै मण्डल देखिन्छ, किरणवाला यो अलगै देखिन्छ। त यो भित्रको रूपमा स्थित हुनु भएका, ठिक छ त।
ज्योतिषी सवित्री मण्डले, यहाँ यो मण्डल हो है, यो गोल सवित्री मण्डले, सवित्री मण्डले स्थित, यसका पनि भित्रै स्थित रहने वाला। अर्थले जो बताउँछ त्यति मात्रै मैले भनिरहेको छु। यो बाहिरको यो किरणहरू भइहाल्यो, यो चक्र भइहाल्यो, यसैलाई मण्डल पनि भन्छन्। यो मण्डले स्थित के ज्योतिरादित्य, यो भित्रको अर्थ। ल यो बोल्ड पनि राखिदिनाले सजिलो भयो। निरन्तर यसमा हाम्रो हाकिम साहबले पनि लिएर आउनु भएको थियो, उहाँलाई पनि धन्यवाद। बोल्ड लगेपछि उहाँ पनि आउनु भएन। अनि यो यहाँ समितिले हामीलाई दिएको छ, बडा सानो कुरा भए पनि बहुत ठुलो कुरा हो। यसो गरेर हामीले गर्ने बित्तिकै हाम्रो दिमागमा त्यो हट्दैन, फेरि मुखले बोलेको यो चित्रका द्वारा। त ज्योतिरादित्य अब हेर्नु, सहिष्णुर्गति सत्तमा, सहिष्णु, सहिष्णुको अर्थ सहनशील, द्वन्द्वलाई सहन गर्नु, यस्तो भगवानको यो प्रक्रिया हो। द्वन्द्वबाट शीत गर्मी सुख दुःख यस्तोबाट त्यो सबै कुरालाई असहन होइन, सहन गर्नुहुन्छ। त्यसैले भगवानको नाम सहिष्णु। त्यसैले जीवनमा एक कुरा भनिन्छ, सहिष्णु बन। के भनिन्छ?
सहिष्णु बन।
जोरले भन्नुहोस् नि, सहिष्णु बन है। त सहिष्णु बनको अर्थ के भन्नु होला? भन्नुहोस्, अर्थ भन्नुहोस्।
द्वन्द्वमा शीतोष्णता प्रदान गर्नु,
आरामको बहुत सजिलो अर्थ भन्नुहोस्।
सहनशीलता।
सहनशीलता।
सहनशील बन। ज्यादा हेर्नुहोस्, शब्दको प्रयोग यति गर्नुहोस् जो भित्र छिरोस्, बाहिर बाहिर उडेर गएपछि मतलब हुँदैन के। भारी भारी शब्द भनिदिउँला तर मतलब भएन। हलुका शब्द जो आरामले भित्र जाउँ। सहिष्णु अर्थात् सहनशील बन। त भगवान त सहनशील। जुन दिन हजुर सहिष्णु भइहाल्नु भयो त्यो दिन के हुनुभयो? भगवान बनिहाल्नु भयो। किनकि सहिष्णु भगवानको नाम होइन, सहनशील हुनु नै भगवान हुनु हो। कसो हो कि होइन? सहनशील हुनु नै भगवान बन्नु हो। भगवान बन्न कति समय बाँकी छ भनेपछि जुन दिनदेखि दुनियाँका सारा द्वन्द्व सहन गर्न सिक्छौ त्यसै दिनदेखि भगवान भयो, भइहाल्यो, होइन र? यसो थोडी हो भन्देला कसैले। विष्णु सहस्रनामको शांकरभाष्यमा 177 नम्बर पेजमा सहिष्णुका सहत इति सहिष्णु यो लेखेको छ भाइ। जुन दिनदेखि तैँले सहनशील हुन तयार हुन्छ, सहन गर्न सक्छ, त्यसै दिनदेखि त भगवान भइसक्यो, होइन? व्याख्या भयो कि नि? सहत इति सहिष्णु गति सत्तमः गतिश्च असौ सत्तमश्च इति दुई शब्दबाट एक शब्द बन्यो। गति पनि छ भगवानमा, गति पनि छ, अनि गति माने निरन्तर गति गरिरहनुहुन्छ। अर्को शब्द सत्तमः, जहाँ पनि सत्तमः शब्द आयो हजुरले लगाइदिनुहोस् अर्थ सबैभन्दा ठुलो सर्वश्रेष्ठ, यही अर्थ लाग्छ, अरू केही अर्थ लाग्दैन। त्यसैले अब यो पनि हजुरको मनमा आयो श्लोक पढिदिउँ भन्ने है, पढिदिउँ त। भगवान भगहानन्दे वनमाली
आदित्यो ज्योतिरादित्यः सहिष्णुर्गतिसत्तमः।
सुधन्वा खण्ड परशुर,
सुधन्वा खण्डपरशुर।
सुधन्वा खण्ड परशुर
सुधन्वा खण्डपरशुर।
दारुणो द्रविणप्रदः,
दारुणो द्रविणप्रदः।
दारुणो द्रविणप्रदः
दारुणो द्रविणप्रदः।
दिवस्पृक् सर्वदृग्व्यासो,
दिवस्पृक् सर्वदिव्यासो।
दिवस्पृक् सर्वदृग्व्यासो
दिवस्पृक् सर्वदिव्यासो।
वाचस्पतिरयो निजः,
वाचस्पतिरयोनिजः।
वाचस्पतिरयो निजः।
वाचस्पतिरयोनिजः।
ल श्लोक पुरै पढौँ। सुधन्वा खण्ड परशुर दारुणो द्रविण प्रदः।
दिवस्पृक् सर्वदिव्यासो वाचस्पतिरयोनिजः।
अब हेरौँ सुधन्वा, सुधन्वा सुन्दर छ, शोभनम इन्द्रियादिमयं साङ्गं धनुः अस्य अस्ति इति सुधन्वा। हैन, के भनियो यहाँ हेर्नुहोस् है, साङ्ग कस्तो धनु? साङ्ग धनुष। अब यसलाई उच्चारण गर्न आएन भने सारङ्ग धनुष भनिदिन्छ है, नभए के हो? साङ्ग धनु। तर यो धनुष कस्तो हो? अब यहाँ धनुषका बारेमा भगवानले धनुष त धारण गर्नुहुन्छ, तर धनुष कस्तो हो? इन्द्रियादिमयम, इन्द्रियादिको युक्त आफ्नो वशमा रहेको धनुष हो यो। यस प्रकारको धनु अस्य अस्ति इति सुधन्वा, सुन्दर धनुष। त्यसै कारणले जसका वशमा आफ्ना इन्द्रिय छन् उसको धनुष सुन्दर भयो। खण्ड परशुर, खण्ड परुष, शत्रुणाम खण्डनात् खण्डः परशुरस्य जामदग्न्या कृतैरिति खण्ड परुषः। शत्रुहरूको खण्डन गरेका कारणले जो परशुराम स्वरूप भगवानको परशु छ त्यो खण्ड कहलिन्छ खण्ड परशु। अर्थात् अथवा जसको परशु अखण्ड छ, अखण्डित छ, उनै अखण्डित अखण्ड परशु हुन्। खण्ड खण्ड गरेका कारणले अखण्ड परशु भए भगवान। दारुण, दारुण भने भयङ्कर। दारुणको अर्थ के भयो? भयङ्कर, एकदम कठोर। सन्मार्ग विरोधिनाम दारुणत्वात्, सत्मार्गका विरोधीका लागि धेरै कठिन हुन्छ भगवान, त्यसैले दारुण भनेको छ नि त। अवतार किन लिन्छु भन्नुहोस् त?
धर्म संस्थापनार्थाय।
सम्भवामि युगे युगे। धर्म संस्थापनार्थ। माथि भनियो कि भाइ जति पनि पापी छन् उनीहरूको नाश गरिदिन्छु, जति सज्जन छन् उनीहरूको रक्षा गरिदिन्छु। पाप बढ्दै गयो अनि धर्मको स्थापना गर्दा मैले आउनु पर्यो। यो म एक पटक आउने होइन, पटक पटक आउँछु। कुन बेला आउँछु? हजुरको मर्जीले आउँदैन, म आफ्नो मर्जीले आउँछु, है, आफ्नो मर्जीले आउँछु। जब देखेँ मैले संसारमा पाप बढेर गयो, म आउँछु। सम्भवामी युगे युगे, म आउँछु। अब यहाँ हेर्नुहोस्, सत्मार्गका विरोधीका लागि भगवान के हुनुहुन्छ? कठिन हुनुहुन्छ। अगाडि बढौँ। सुधन्वा खण्ड परशुर दारुणो द्रविण प्रद। दारुण हुनुहुन्छ। दारुणको अर्थ भयो एकदमै कठिन, एकदमै ज्यादा कठोर। अब अर्को नाम द्रविणप्रद। द्रविणप्रद, द्रविणम वाञ्छितम भक्तेभ्यः प्रददाति इति द्रविणप्रदः। आफ्ना भक्तहरूलाई भक्तेभ्यः वाञ्छितम प्रददाति, प्रकृष्ट, प्र अर्थले के भयो? प्रकृष्ट रूपेण ददाति इति प्रददाति। के वाञ्छितम, भक्तहरूले इच्छा गरेको कुरालाई एकदम राम्ररी दिइदिनुहुन्छ। फेरि भक्तहरूले केही त्यस्तो नराम्रो कुरा त माग्नुहुन्न, भक्तहरूले ज्ञान गुणकै कुरा माग्नुहुन्छ। भक्तहरूले के माग्नुहुन्छ? ज्ञान गुणका साथमा भक्ति माग्नुहुन्छ। त भक्ति माग्नुहुन्छ, भक्ति दिनुहुन्छ। द्रविणप्रद। त यो के हो? यहाँ भक्ति के हो? यही धन हो। द्रविण भने धन, त धन के हो? भक्ति हो। दिवः स्पर्शना दिवस्पृक, दिवः स्वर्गम, स्वर्गको स्पर्श गर्ने हुनाले दिवस्पृक। सर्वदृशाम सर्वज्ञानानां विस्तारकृत व्यासः सर्वदृग व्यासः। सर्वदृग सबै दिशामा, अनि सर्वज्ञानानां विस्तारकृत सबै दिशामा सबै प्रकारले सबै ज्ञानको विस्तार गर्नुहुन्छ। विस्तार गर्नेवाला भएका कारणले व्यास हो। सबै दिशामा विस्तार गर्नेवाला, विस्तार भने फैलाउनेवाला भएका कारणले सर्वदृग व्यास। अथवा सर्वाचसादृक चेती, अथवा जो सर्व हुन् उहाँको नाम सर्वदृक। सर्वाकारम ज्ञानम, सबै प्रकारको ज्ञान छ। सर्वस्य दृष्टित्वात्, सबैकातिर भगवानको दृष्टि रहन्छ। हामीले रामचरित मानस पढेका थियौँ नि। अरे अब मलाई यसो यसो लाग्दैछ, दुई पटक डेढ डेढ वर्ष रामचरित मानस पढेर पनि अझ चित्त बुझिएन, अझ लाग्छ कि अझ पढौँ। दुई पटक डेढ डेढ वर्ष लगाए, 3 वर्ष त हामीले रामायण पढ्यौँ, अझ लाग्यो अब त एकै पटकवालालाई 4 वर्ष लगाइदिने हो, यति गहराईमा पढ्ने। कसो लाग्यो? लाग्यो, तब तक रहेंगे तो पढ़ देंगे, हमारा क्या जाएगा, नहीं रहेंगे तो कल तुम्हारी कुर्सी तुम्हारी गद्दी संभाले रखना हमारे क्या है न हजुर। जबसम्म छ भोकल कोर्डबाट श्वास निस्कन्छ, कराएको करे हुने डाक्टरले भनिरहन्छ नबोल्नुहोस् बढी।
रामायण पनि गाउने मान्छेको आध्यात्मिक।
मैले फेरि आधा एक घन्टा स्वाध्याय अझ बढाइदिएँ, जबदेखि भन्यो कि नबोल्नुहोस् हैन, झन् ज्यादा बढाइदिए। अरे जब तक है सांस तभी तो बोलोगे, सांस रुक जाएगी तो क्या बोलोगे तुम? इससे अच्छा तो बोलो, खूब गाओ भगवान का नाम। यहाँ व्यासको अर्थ के भयो? विस्तार गर्नेवाला। अब हेर्नुहोस् हो, मैले रामचरित मानसको कुरा किन ल्याएँ? मलाई एउटा कुरा याद आयो कि भगवानको दर्शन गर्ने इच्छा सारा नगरवासीको, एक एकजनालाई भेट्ने रामजीको पनि इच्छा हैन, दुवैतिरको इच्छा भयो। अब भगवानले भन्नुभयो पक्नु। अब जसरी ओर्लिनु भयो बाहिर, सबैलाई भगवानले हेर्नुभयो, सबैलाई के लाग्यो त्यहाँ जादु गरिदिनु भयो, यस्ता रूप बनाइदिनु भयो, सबैलाई के लाग्यो अरे वाह, अरूको त छोडिदियो कुरा, भगवान त मलाई हेर्नु भएको छ हैन। भयो कस्तो, सब खुस। भगवानले भन्नुभयो म त्यही गर्नेवाला छु अब। अनि सबका नजिक जानुभयो, हात हात समात्नुभयो, कसो होइन प्रेमजी के छ हाल समाचार सब सोध्नुभयो भगवान। उनलाई लाग्यो, प्रेमजीलाई लाग्यो कि मलाई नै सोधिराखेका छन्। त यस प्रकारको अब हजुरका दिमागमा आयो। अब पुस्तकमा आँखा हेर्नुहोस्, सर्वदृक सर्वस्य दृष्टित्वात्, सबैलाई यो लाग्यो मलाई नै हेरिरहनु भएको छ। यस प्रकारको ऋग्वेदादि विभागेन चतुर्धा वेदा व्यस्ता कृता, ऋग्वेदादिका भेदले चार प्रकारले वेदलाई विस्तार गरिदिनु भयो, बाँटिदिनु भयो। त्यसैले वेद व्यास भगवानको एक नाम रह्यो। तर यहाँ त छैन, यहाँ त सर्वदृक व्यास। आद्यो वेद एकविंशतिधा कृत, पहिलो वेदलाई 21 भागमा बाँटिदिए। द्वितीयो एकोत्तर शतधा कृता, दोस्रो वेदलाई एकोत्तर शतधा 101 भागमा बाँटिदिए। सामवेद सहस्रधा कृतः, सामवेदलाई 1000 भाग गरिदिए। अथर्वेदो नवधा शाखा भेदेन कृतः, अथर्वेदलाई 9 गरिदिए। एवं अन्यानि च पुराणानि व्यस्तानि अनेन इति व्यास ब्रह्मा। ऋग्वेदका कति भाग गरे? 21 भाग गरे। यजुर्वेदका कति भाग गरे? 101। सामवेदका कति गरे? 1000। अथर्वेदका कति गरे? 9। जम्मा कति भए? 1131 भाग भए। यस प्रकारका भाग गरिदिनेवाला व्यासजी उनै ब्रह्मा उनै भगवान हुन्। लेखिदिनुस् 1131, उहाँलाई देखाइदिनुस् 179 पेजको चौथो लाइन। ल हेर्नुस्, 179 पेजको चौथो लाइन बताइदिनु बीच बीचमा, औलो नछोड्नुस् के त्यहाँबाट। अब यहाँ वाचस्पति रयो निज, वाचो वाच केलाई भन्छ? वाच विद्याया पति वाचस्पति जनन्याम न जायते अयो निज। दुईटा शब्द छ है यहाँ, दुईटा शब्द के छ? एक वाचस्पति छ, दोस्रो अयोनिज छ। वाचस्पति वाणीका स्वामी। अच्छा, विद्या भन्नाले यहाँनिर अर्को गुप्त अर्थ पनि लिनुस्। गुप्त अर्थ के भयो? विद्या भन्नाले वेद, वेदका पनि स्वामी भएका कारणले। अनि नि जनन्याम न जायते इति अयोनिज, माताका गर्भबाट गर्भ 9 महिना धारण गरेर फेरि उत्पन्न हुनुभयो, यसो होइन। कुनै अब दिव्य रूपले कुनै एउटा पञ्चभूतात्मक रूपमा जीव प्रकट भयो, त्यसैमा बाहिरबाट आफूलाई समाविष्ट गर्नुहुन्छ। यस प्रकार त वाचस्पति रयो निज। पढ्नुहोस्, उच्चारण गर्नु। सुधन्वा खण्ड परशुर दारुणो द्रविण प्रदः दिवास्पृक् सर्वद्रिव्यासो वाचस्पति रयो निज। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।